नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै फेसबुकमा मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। जिज्ञासाहरू जोडौँ, बजारमा आएका न्युजहरू पनि जोडौँला। सबैभन्दा पहिला जिज्ञासा जोडेँ। हजुर नमस्कार, बिएचडिसीले मलाई राम्रै फसाइदियो, 502 को बाई छ, किनेदेखि किनेको मूल्यमा अहिलेसम्म पुगेन, के गरौँ हजुर भन्नुहुन्छ। मलाई लाग्छ अब बिएचडिसीले बटम हान्दैछ है, किन भन्दा एकदमै लो मूल्यमा आइसक्यो, 427-28मा छ यो होइन। एडिएक्स चाहिँ यो घट्दो क्रममा चाहिँ एडिएक्स पनि घटी नै रहेको छ, त्यस कारणले यो गिरावटको पावर खासै स्ट्रङ छैन भन्ने कुरा स्पष्ट रूपमा बुझाइरहेको छ। र तपाईँ धेरै चिन्तित चाहिँ हुनु पर्दैन, किन भन्दा यो कस्तो कम्पनी हो भन्दा बढ्दाखेरि चाहिँ धेरै दिनको क्यान्डलहरू एकैचोटि इन्गल्फ गर्छ। तपाईँ यहीँ यहाँनिर हेर्नुहोस्, यहाँ लगभग टन्नै दिन लगाएर घटेको चाहिँ यहाँ 2 दिन 3 दिनले चाहिँ कभर गरेको छ, यहाँ पनि त्यस्तै देखिन्छ। फेरि पुरानो सपोर्ट 420-22मा आइरहेको छ भने तपाईँले यो एभरेज गर्ने लेभल हो भनेर बुझ्नु पर्यो है। र रिपोर्ट पनि not bad, 11 को इपिएस आइरहेको छ अनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 11 छ र 118 को नेटवर्थ छ। त्यति नराम्रो कम्पनी होइन यो, र सप्लाई पनि एकदम धेरै होला होइन यो, 1 करोड 19 लाख किता मात्रै सप्लाई छ। त्यो मानेमा धेरै एङ्गलबाट अहिले राम्रो बाइजोनमा आएको हुनाले फन्डामेन्टल प्लस सप्लाई दुइटै एङ्गलबाट हजुरले एभरेज डाउन गर्दा खासै फरक नपर्ने देख्छु है म चाहिँ। यद्यपि अन्तिम निर्णय हजुरको आफ्नो रहोस्। MEHL sell or sold, sell sold दुइटै एउटै हो होइन। एनिवे MEHL यो लाइनमा आइसकेपछि चाहिँ हजुरले एकछिनलाई होल्ड गर्नुहुन्छ कि भन्ने लाग्छ एमइएचएललाई। अब लाभांश पाउने डिभिडेन्ड खाने टाइपको चाहिँ होइन यो है। अनलक खुलेको कति भयो त भन्दा 26/8/18, जस्ट अनलक खुल्यो, अनलक पछि पनि खासै घटेन भनेपछि अब आज भोलिमा सप्लाई जति आउँछ आउँछ, त्यसपछि खासै गिरावट नहोला, किनभने अलरेडी यो धेरै तल आइसकेको छ कि 280-82 भनेको धेरै नै तल हो। कति जाने त योभन्दा तल होइन, खासै देखिँदैन ठाउँ, धेरै राम्रो र बलियो सपोर्टमा आइसकेको छ। 10-20 अङ्क तलमाथि हुने हो, होइन भने खासै नघट्ला। तपाईँ एक्जिट नै मार्ने हो भने पनि 331 को लेभलमा पुग्ने बेलामा पुग्यो भने हजुरले एक्जिट मार्दा हुन्छ यसबाट। सम्पदा घटेको घटै घटेको घटै घटेको घटै होला मध्ये यो पनि हो एउटालाई। हेर्नु 735मा आइसकेको छ, पनौती लागेको स्टक जस्तो देखिन्छ हेर्दा पनि। यति घट्यो कि यति घट्यो कि है, अब पुरानो लोबाट तल नझर्ला भन्दा भन्दै कति झऱ्यो त पुरानो लोबाट पनि 830बाट त तल नझर्ला भनेको 100 अङ्क त तल दिइसक्यो। तर अब भने प्यानिक नबन्नुहोस् भन्ने लाग्छ मलाई, किन भन्दा यसको एनपिएल अलिकति बेसी हो, नत्र अरू सबै कुराहरू त राम्रो छ त। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 20 छ, इपिएस 35 छ होइन, नेटवर्थ 173 छ, राम्रो देखिन्छ। त्यो मानेमा 735-30 को लेभलमा हजुरले बरु एभरेज डाउन गर्न सक्नुहुन्छ भने विन हुन्छ कि भन्ने मेरो सुझाव रहन्छ है त। प्रभु ब्याङ्क रिपोर्ट भद्रगोल बिग्रिएको छ प्रभुको, अब यसलाई रिकभर गर्न समय लाग्ला। 15.55 भनेको एनपिएल कमर्सियल ब्याङ्कमा यो एकदम विकराल अवस्था हो, त्यस कारणले यो एङ्गलबाट चाहिँ डरलाग्दो छ कम्पनी, जानु हुँदैन। इपिएस पनि माइनसमा छ, दिन सक्ने अवस्था पनि केही पनि छैन। त्यस कारणले प्रभु ब्याङ्कमा अहिले बाइकै लागि खासै रिकमेन्ड चाहिँ रहँदैन, तर स्ट्रङ सपोर्टमा आइपुग्यो। 180लाई सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा हो। अब ब्रेकडाउन गर्यो भने यसले फेरि 150तिर गिरावट दिन सक्ला, होइन भने जे होस् अब 180 भनेको चाहिँ एकदम लोएस्ट प्राइस हो। तर मैले चाहिँ थोरै भए पनि फन्डामेन्टल रूपमा चाहिँ अलिकति सबल कम्पनी हेर्नुहोस् भन्ने सुझाव चाहिँ दिन्छु। बरु सिजेडबिआरले किन नहोस् होइन, भोलिका दिनमा 188तिर आउन सक्ला। यसको त कमसेकम 3% डिभिडेन्ड क्यापेसिटी छ, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र राखेको छ होइन। मैले कमर्सियल ब्याङ्कमा जानै नहुने खालका भनेको एक दुईवटा देख्छु कि, एउटा हिमालयन ब्याङ्क पनि त्यस्तै देखिन्छ है, डरलाग्दो छ, माइनसमा माइनस पनि -43 छ एनपिएल, यसरी डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा र एनपिएल 7.96 छ।
अनि अर्को एउटा चाहिँ भनेको कुन छ त यस्तै भन्नुहुन्छ भने हिमालयन ब्याङ्क, अनि गएर हजुरको प्रभु ब्याङ्क, अनि एनआइएमबी। यो पनि खासै पार लाउने सिम्टम्स देखिएको छैन। 8.666 एनपिएल, इपिएस 6, -14 छ तपाईँको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा है। हजुरले 180-83सम्म आयो भने बरु यो कम्पेरिटिभ त प्रभुभन्दा यो ठिक छ नि त, 7 रुपियाँ मात्रै माथि छ होइन, अलिक कम्पेयर गरेरै हेर्दाखेरि भने है। नत्र यो तिनवटा चाहिँ स्टकहरू कमर्सियल ब्याङ्कमा थला परेका छन् मार्केटमा, फन्डामेन्टल अवस्था अत्यन्तै शङ्कास्पद देखिन्छ भने कुमारीले कमब्याक गरेको छ है। कुमारी ब्याङ्क फेरि किन्नुहोस् भनेको होइन, तर विगतको जुन एउटा विकराल सिचुएसन थियो त्यसबाट कुमारी कमब्याक हुँदै अहिले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि पोजिटिभ बनायो। दिन्छ दिँदैन त्यो कुरा छोडौँ, तर जे होस् जबरजस्त कमब्याक हो कुमारी ब्याङ्कको। तर एनपिएल अझै पनि यसले सुधार गर्नुपर्ने छ, 7.46 छ। यसलाई चाहिँ हामी 203 को सपोर्टबाट तल झर्दैन कि भन्ने आकलन गर्न सक्छौँ। कमर्सियल ब्याङ्कमा लिने नै हो भने अलिकति लाभांश पनि दिने, जस्तो पिसिबिएल जसम्मको कम्पनी होइन, डिस्ट्रिब्युट गर्ने मिल्ने 9 9 छ, 6.69 यसको एनपिएल हो। माछापुच्छ्रे ब्याङ्कले 7% डिभिडेन्ड अनाउन्स गरिसकेको छ, एनपिएल 5 भन्दा तल मेन्टेन गर्ने एउटा कम्पनी यो पनि हो है। यसले अब यो लाभांश खासै मन पराउँदैनन् होला यसको जुन भइरहेछ, यसले 230-32 दिन्छ भने एउटा राम्रो चान्स हुनेछ है। सस्तो त पेसाउने तर पखाला नलागोस् कि मेरो विचारमा त्यो कुरा हो है। टिपिसी बाई पोइन्ट भन्नुहुन्छ, टिपिसी के भन्नुहुन्छ त? फोर्थ क्वार्टर रिपोर्ट पनि जे होस् टिपिसीमा राम्रै आउनुभएछ होइन। 60 लाख किता सप्लाई, 60 हो कि 80 हो, 80 रहेछ, 60 जस्तो देखिन्छ है। एनिवे 80 लाख किता सप्लाई भएको यो कम्पनी ठिकै देखियो। तेह्रथुम पावर कम्पनीले धेर थोर लाभांश देला भन्ने अपेक्षा गरौँ। 340-42 आउँछ भने त गजब हुन्छ है यो बाइकको लागि। हेरौँ न के गर्छ। साथीभाइ जस्तो एचपिपिएल पनि हो, के छ त यसको रिपोर्ट हेरौँ। फोर्थ क्वार्टर रिपोर्ट अनुसार राम्रो राम्रो 130 को नेटवर्थ, इपिएस 12, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 12 होइन। यसले पनि रिपोर्ट राम्रो निकाल्यो। अब यो तल आउँछ जस्तो मलाई लाग्दैन है। अकुमुलेसन बबाल देखिन्छ, बढ्दो क्रमको ट्रेन्ड पनि बलियो देखिन्छ। एचपिपिएलले यात्रा माथि खेदिने देखियो। टिपिसीलाई हजुरले बेच्नुभन्दा पनि एभरेज डाउन नयाँ बाइकै लागि हेर्नुहोला, घटी नै रहेको छ, नआत्तिनुहोस्, मौका हेरेर चौका ठोक्नुहोस्। 350-55को लाइनतिर। सरकारले सकेन लगानीकर्ताको मन जित्न भन्नुभएको छ। सकेन त नि सर, सकेन। हाम्रो मन नै ठुलो थियो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। हाम्रो एक्सपेक्टेसन अत्यन्त हाई थियो कि हामीले एकदमै हाई एक्सपेक्ट गऱ्यौँ नि त, त्यही भएर यो निराशा हामीले प्राप्त गरेको खासमा चाहिँ। र मैले त खासमा अर्थमन्त्री स्वर्णिम वाग्ले उहाँको चाहिँ नि अध्ययनको सम्मान चाहिँ गर्छु, तर उहाँ नेपालको माटो सुहाउने मन्त्री चाहिँ हुनु भएन, अर्थमन्त्री हुनु भएन भन्ने मेरो आफ्नो निष्कर्ष छ। नेपाललाई कमसेकम ग्रासरुट लेभल बुझेको मान्छे हुनुपर्छ। एक दुईवटा कुराहरू म विचार गर्छु, जस्तो कि अब 2 करोडभन्दा बढीको कृषि लोनमा 40% अनुदान दिने भन्ने सन्दर्भ आयो। नेपालमा कहाँ छन् त अनि 2 करोड लोन लिएर कारोबार गर्ने किसानहरू? यहाँ त साना साना किसानहरू 1 लाख, 2 लाख, 5 लाख, 10 लाख लोन दिने हो भने खुसी भएर लिने किसानहरू छन् नि त। एउटा भैँसी दुईवटा भैँसी हाल्नुको लागि लोन दिन्छन् भने खुसी भएर लिन्छन् नि त सानो लोन होइन। त्यो खै त अनि उनीहरूलाई सम्बोधन भएन नि त होइन। भनेको के हो त भन्दा उहाँले चाहिँ विदेशको सोच्नुभयो, जहाँ चाहिँ तपाईँको ठुल्ठुला प्लटहरू एउटै किसानले चाहिँ नि हेरिरहेको हुन्छ होइन। त्यो सिस्टम त कहाँ डेभलप भएको छ त नेपालमा? कि भने पहिला त्यो सिस्टम डेभलप गर्नु पर्थ्यो होइन, अनि पोलिसी चाहिँ इन्टरनेसनल लेभलको ल्याउने, हाम्रो देश कुन अवस्थामा छ भनेर नबुझेर त भएन नि त है। भएको चाहिँ त्यही हो जस्तो लाग्छ। अब उहाँले ल्याएका पोलिसीहरू पनि त्यस्तै छन्।
असफल हुन थाल्नु भएको कि जस्तो देखिन्छ अर्थमन्त्री चाहिँ। खास गरी अरूभन्दा पनि अर्थमन्त्री र भनौँ अर्थ मन्त्रालयले चाहिँ अब बजारलाई अलिकति बढी प्रत्यक्ष प्रभाव पार्ने सन्दर्भ हो के अरे, त्यो देखिएको छ मैले बुझेअनुसार। ठिकै छ, हामी त बुझ्दैनौँ जान्दैनौँ, जान्ने बुझ्नेहरू चाहिँ यति बेला सत्तामा हुनुहुन्छ, जान्नेलाई छानेको हो हामीले। अझै पनि चरम निराश चाहिँ हामी छैनौँ, हामी त किनि नै रहेका छौँ हो, हुन्छ कि भनेर सरकारलाई हामीले त विश्वास गरेका छ। यति हो कि ठुलो पैसावालाहरूले चाहिँ सरकारलाई विश्वास गरेनन्। सबै घटेको छ, जोशी किन घटो भनेर सोध्नु नसोध्नु भयो सर। हुन त हो सर है, तर अस्ति फेरि खानी खोला अलिकति बढेको, त्यसको पनि केही काण्ड पऱ्यो रे भन्ने सुन्नमा आएको छ होइन। कुनै पर्टिकुलर स्टकहरू अलिकति पम्प जस्तो लाग्छ भने जानु पनि खतरा भयो क्या अहिले चाहिँ। जोशी पनि गयो, अब यत्रो नाफा आइसकेको रहेछ, निकाल्यो नि त साथीहरूले, प्रफिट बुक गर्यो, अझै तल आउने देखिन्छ लगभग 258.60 को लेभलतिर। नमस्कार हजुर, सोना हेरिदिनुहोस् न प्लिज भन्नुहुन्छ। नमस्ते सर, सोनाको अनलक डेट के भयो पहिला त्यता हेरौँ कति छ अथवा अनलक भइसक्यो कि। 54 दिन बाँकी छ सर अनलक हुनको लागि। जे होस् सोना ठिकै कम्पनी देखिन्छ, 400मा छ। अब टोटल सप्लाई कति हुन्छ त्यो पनि हेरौँ। 1 करोड 6 लाख प्लस 1 करोड 65 लाख गरेर अनि लोकल 15,36,000 सबै आउने हो अब 54 दिनपछि। सपोर्टमा छ, अहिले बेच्न चाहिँ नआत्तिनुहोस्, छ भने एउटा सर्ट स्विङ अपेक्षा गरौँ। 426-27 पुग्छ यदि अनलकभन्दा अगाडि भने, एकचोटि निस्किन चाहिँ नबिर्सनु होला। बन्दीपुर हेरौँ सर, बोनस कति देला? बोनस दिँदैन सर बन्दीपुरले। बन्दीपुरे मायालुको चाहिँ मायालु धोकेबाज छिन् हेर्नुहोस् यसपटकलाई, खै सबै माइनस छ, कहाँको लाभांश दिनु है। बन्दीपुरे मायालु चाहिँ नाम मात्रै राम्री, काम चाहिँ राम्री छैन यिनको, रिपोर्ट राम्रो छैन सर। सोना उठाउनु भएछ 403मा एभरेजको लागि उठाइयो पो, ठिकै छ, गरिहाल्नु भयो, ओके छ त सर। पिआरआइएनको बाई सेल टार्गेट, पिआरआइएनले के भन्नुहुन्छ त? अनि रिपोर्ट त फोर्थ क्वार्टर आउनु भएको छैन क्यारे यिनीहरूको है, आएको छैन। थर्ड क्वार्टर राम्रो मध्येको हो, ठिक छ 660। अब ठुलो गिरावट नै भएछ भने 630, I think त्योभन्दा तल झर्दैन। अलिकति मार्केटले साथ दिनुपर्छ, गुटुङ टुङ कुदेर फेरि 729 त पुगि नै हाल्छ है, त्यति चाहिँ भन्न सक्छु म। समता 740को बाई थियो, आज 700 लाइनमा आउनु लाग्यो है। समता पनि सस्तो छ, अब त घट्दैन होला भनेर किन्यो, अझै घट्छ है। अनि फेरि पीडा 700को लाइनमा आयो, त्यो पनि भोल्युम के आएको, यो के भइरहेको यसमा? रिपोर्ट त राम्रै छ, फेरि एनपिएल मात्रै अलिकति बढी देखिन्छ, नत्र त डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 14 छ भनेपछि 10 त दिनुपर्ने यसले। होल्ड नै गरौँ होला सर, अब यो ब्रेकडाउन भएछ भने फेरि सोचौँला होइन, धेरै नै बलियो, अल टाइम लोको सपोर्टमा आइसकेको छ समता। यो तपाईँको महिला लघुवित्त जुन मर्जरको न्युज आयो नि, यसपछि अलि सप्लाई कम भएका स्टकहरू, लो क्यापिटलवाला स्टकहरूमा चाहिँ माइक्रो फाइनेन्समा पहिरो नै गएको छ कि, पहिरो नै गएको छ, सबै डराउनु भएको छ। एडिबिएल के गर्ने होला? लाभांश त्यस्तै छ सर, अब के छ चित्त बुझ्छ भने राख्नुहोस्, त्यही नै हो क्षमता यसको 6.54, 6% देला, 290, 280 यस्तैमा आउन सक्छ यो है। लाभांश अगाडि नै त्यतिमा आउँछ, सपोर्ट पनि त्यही स्ट्रङ देखिन्छ। अब त्यसलाई ब्रेकडाउन गऱ्यो भने अलिक तल 270-80 पनि आउन सक्ला। अहिले फेरि ठ्याक्कै नेपाल ब्याङ्कले चाहिँ जबरजस्त कमब्याक गर्यो हेर्नुहोस्। अब यहाँनिर बेचेको त देखियो फेरि पनि होइन, रिपोर्ट राम्रो आएको थिएन, प्याट्टै सेल गरेका छन्। 250-55तिर राम्रै खेल्या हो नि त यो। डिएचएल अब बाई गर्दा हुन्छ भन्नुहुन्छ।
डिएचएल मैले त अझै पनि पर्खिनुपर्छ भन्छु है। मिथिला 1265को र एनएमएफबिएस 1250को छ, के गर्ने होला? 1026-25सम्म आएको थियो एमएलबिबिएल हिजोकै दिनमा। ल हेर्नुहोस्, महत्त्वपूर्ण सपोर्टमा छ। अब यो चाहिँ यहाँबाट तल झर्दैन कि बिना अपेक्षा हो। यहाँ हेरौँ है, यो 1030-35को लेभललाई कतिको रेस्पेक्ट गर्छ एक दुई दिन हेरौँ, त्यसपछि डिसिजन गरौँला। मिथिलामा चाहिँ एनएमबिएमएफ भन्नुभयो होइन, यो होइन क्यारे, के के भन्नुभयो, एनएमएफबिएस भन्नुभयो क्यारे, एनएमएफबिएस नेसनल होइन र। 1128, यसको त रिपोर्ट राम्रै छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि राम्रो छ, एनपिएल 500 सीमाभित्र सबै कुराहरूले राम्रो छ, राख्नुहोस्। कमसेकम पनि 1168 69को लाइनतिर पुग्दा बेच्नुहोला। किन्नको लागि चाहिँ हजुरले 1087को सपोर्ट आए च्याप्प पार्दा हुन्छ। अर्को स्टक छ जिआइएलबी पनि, यसको एनपिएल अलिकति बेसी छ, अरू त राम्रै देखिन्छ। मैले एउटा माइक्रो फाइनेन्समा राम्रो देखेको एउटा स्टक भन्छु ल, यसको पनि 8%को पेरिफेरीमा एनपिएल त छ, तर यदि तपाईँले यो माइक्रो फाइनेन्सलाई ब्याङ्कमा राखेर लोन लिएर अगाडि बढ्न चाहनुहुन्छ भने माइक्रोबाट यो बेस्ट अफ the best हो कि भन्ने लागेको भएर मैले तपाईँहरूमा सेयर गरेँ है। किन भन्दा नेटवर्थले पनि हामीलाई लोनको इभ्यालुएसनमा चाहिँ सपोर्ट गर्छ। 241को नेटवर्थ छ, 35 इपिएस 28को चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छ भनेपछि यसले 15% चाहिँ दिनुपर्ने हो यो वर्ष होइन। अनि मूल्य हेर्नुहोस् त 670-75 भनेको त अत्यन्तै सस्तो होइन माइक्रोमा। यद्यपि योभन्दा अगाडि एकचोटि 632-30सम्म त आएको देखिन्छ, तर यो चाहिँ भनौँ न ब्याङ्कमा राखेर लोन लिनेहरूका लागि one of the best stock बन्छ कि जस्तो लागेको छ। हजुरले चाहिँ योभन्दा बेस्ट देख्नु भएको छ भने भन्नुहोस्। यद्यपि सिबिबिएलहरू डिडिबिएलहरू त छन्, तर रेट पनि भन्नु पऱ्यो नि त, यता कहाँ तपाईँको 670, कहाँ चाहिँ तपाईँको 936 होइन, रेट त धेरै फरक छ, त्यो मानेमा भनेको है त। नमस्कार सर, गुरु हजुरलाई भन्नुहुन्छ नमस्ते वीर सर नमस्कार। मान्डु के गर्दा होला भन्नुहुन्छ। मान्डुको चाहिँ अहिले रिपोर्ट राम्रै आएको होइन र, 21 दिन छ यसको अनलक खुल्नलाई, एकपटक चाहिँ निस्किनु नै उचित हुन्छ है। किन भन्दा यहाँ प्रमोटर सेयरको हिस्सा हेर्नुहोस् त, 1 करोड 20 लाख कित्ता चाहिँ आउनेछ सप्लाई, प्लस 2,73,000 लोकलको पनि सप्लाई आउँछ। अहिले त जम्मा 10% न फ्लोट छ होइन, त्यस कारणले पनि यसमा सेलिङ आउने चाहिँ लगभग निश्चित देखाएको छु मैले। अहिले चाहिँ इन्टरडे हाई बेसिसहरूमा चाहिँ आउट हुँदाखेरि राम्रो हुन्छ भन्ने लागेको है त। एचइआई 500को लाइनमा एभरेज गर्न मिल्ने स्टक हो, 524मा आएको छ, 500 नआउला भन्न सकिन्न, रिपोर्ट कस्तो आउँछ त्यो पनि भइहाल्यो। अब 489-90सम्म पनि आउन सक्छ, त्यो बेस्ट एभरेज डाउन गर्ने लेभल हुनसक्छ। बढ्न थाल्यो मार्केट सकारात्मक बढ्न थाल्यो भने बढ्दा बढ्दै थप्दा भयो। युएआइएल त अब कहाँ आइपुग्यो है, युएआइएल त धेरै तल आइपुगेको छ 426। अब चाहिँ यो एकदम राम्रो सपोर्ट लेभलमा छ, 420 भनेको यसको राम्रो सपोर्ट लेभल हो, एभरेज डाउन गर्नुहुन्छ भने है त। सर भिएलबिएस र नाडिप छ मसँग, मर्जर भयो भने घट्ने रहेछ, यिनीहरू अल्ट्रा लो क्याप होला हो कि होइन? लो क्याप टाइपको नै हो, लो क्याप टाइपको नै हो, तर यसरी सबै त कहाँ मर्ज हुन्छ र सर है, कहाँनिर कुन चाहिँ बौला स्टकमा तपाईँ हामी परिन्छ भन्ने कुरा हो कि, बुझ्नुभयो? एम्बुस त एम्बुस नै रहेछन् यिनीहरू। म चाहिँ एउटामा परेँ होइन, पहिला योभन्दा अगाडि अरू साथीहरू पर्नुहुन्थ्यो, ठुल्ठुलो गिरावटमा चाहिँ फस्नुहुन्थ्यो। यसपटक मैले चाहिँ महिला लघुवित्तमा धेरै कित्ता त म लिँदिनँ त्यस्तोहरूमा, तर जे होस् थोरै कित्तामा पनि लस पर्सेन्टेज त ठुलो छ नि त, पैसा थोरै भए पनि। एम्बुस जस्ता कम्पनीहरू हुन् यिनीहरू, नाफा पनि फेरि त्यही हिसाबले दिने। हेर्नुहोस् त, यो मैले महिला लघुवित्तबाट त खतरा कमाएको पनि थिएँ, मैले थोरै थोरै कित्तामा पनि गरेर 3 लाख 4 लाख रुपियाँ कमाएको रहेछ, त्यसको आधी पर्सेन्ट जति त अहिले लैदियो है। तर मैले यस्तोमा चाहिँ 100 कित्ता 200 कित्ता मात्रै ट्रेड गर्ने हो खासमा चाहिँ। 1600मा आयो भनेर किनेको, अनि भित्र अर्कै कुरा रहेछ थाहा भएन होइन, स्वाट्टै डाउन आइहाल्यो। 1300मा एक्जिट मारेको, धन्न 1300मासम्म निस्कियो, 1200 नै आइसक्यो है। समता र मकर बाई एन्ड सेल टार्गेट भन्नुहुन्छ, समता र मकर, समताको भयो क्यारे है। मकर चाहिँ अहिले एकदम राम्रो सपोर्टमा आइपुग्नु भएको छ। ल मकर चाहिँ 407 भनेको राम्रो र बलियो सपोर्ट है मकरको चाहिँ। यहाँबाट अलिअलि एभरेज गर्ने हिम्मत गर्नुपर्छ है। 10% डिभिडेन्ड क्यापेसिटी छ, 114.15 चाहिँ तपाईँको यसको नेटवर्थ हो, नराम्रो छैन। सप्लाई 75 लाखको पेरिफेरी, मार्केटले साथ दियो भने उड्ने नै हो मकर चाहिँ। आरएनएलआई अब साइडवेज बस्न थाल्यो, यही 415-20 को लाइनतिर हजुरले एभरेज डाउन नयाँ बाई सबै गर्न मिल्छ है त। एमएलबिबिएल कतिमा एभरेज गर्ने भन्नुभएको छ, मैले अघि भने। Kumari bank buy or wait भन्नुहुन्छ, कुमारी ब्याङ्क होइन त। केबिएल पर्खिनुहोस् न सर है, पर्खिनुहोस्, कमसेकम पनि कति पर्खिनुहोस् त भन्दा 203 को लेभल। जिएलबिएसएल बिएसएल गुराँस लघुवित्त होइन, 1700 आइपुग्नु भयो। हेर्नुहोस् है, अल्ट्रा लो क्यापको भरोसा छैन, तर मैले चाहिँ अहिले सकेसम्म नजानुहोस् नै भन्छु, तैपनि राम्रो सपोर्ट चाहिँ 1675 को लेभलमा देखिन्छ। एमडिबी एभरेज कतिमा गर्ने? 65-70मा एमडिबीको सपोर्ट भयो जस्तो लाग्छ मलाई है, त्यही नै हो। 555देखि लिएर 575को बिचमा हामी बसेर इन्ट्राडे लोमा एभरेज डाउन गर्न सक्छौँ। एमआरएस कतिमा एभरेज गर्ने? रिपोर्ट थर्ड क्वार्टरभन्दा अलिकति बिग्रियो होइन, त्यस कारणले एभरेज गर्न हतार चाहिँ नगरौँ। यहाँबाट रिभर्सको कन्फर्मेसन दिन्छ कि ब्रेकडाउन गर्छ हेरौँ, त्यसपछि गर्ने। 515लाई ब्रेकडाउन गऱ्यो भने यसको बेस्ट एभरेज डाउन लेभल हुन्छ 500 है, हेरौँ कतिमा झर्छ। एनआइसी एसिया लघुवित्तको टार्गेट एनआइसिएल बिएसएल, अब यसको त रिपोर्ट झुरेस नै हुने जहिले पनि है, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन, एनपिएल 12% पुगेको छ। सपोर्ट त यही नै हो, सपोर्ट त यही नै हो, तर अहिले किन्नलाई हतार नगर्नुहोस्। अर्को नेरुडे एनएमएलबिबिएल सबैभन्दा सस्तो माइक्रो अहिलेको 500। यसको किन यस्तो भइरहेछ भन्दा यहाँ हेर्नुहोस् त, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा माइनस छ अनि यता 19 पुगेको छ कि एनपिएल, नेरुडे ध्वस्तै भएछ नि। एमआरएसको डिभिजन क्यापेसिटी कति छ? 11 आयो अहिले है, 11%। नमस्कार सर, बजार घटेको बेला मिड टर्मको लागि सबै सेक्टरबाट एउटा एउटा स्टक भनिदिनु होला, मिड क्याप या लो क्यापको, thank you भन्नुहुन्छ। हजुरलाई एउटा एउटा स्टक भने ल। ट्रेडिङ अहिले पर्खिनुहोस्। माइक्रो फाइनेन्स मिड क्यापमा चाहिँ हजुरले सम्पदा वा केएमसिडिबी पिडिएसएम 20% डिभिडेन्ड क्यापेसिटी 10सम्मको अपेक्षा गरौँ होइन। अनि केएमसिडिबी 800 यो लेभल पाएको गजब भयो है, 735। त्यसपछि गएर हजुरको माइक्रो भइहाल्यो। अनि फाइनेन्सबाट एमपिएफएल नै हेर्नुहोस्, तर हजुरले चाहिँ एक दुई दिन पर्खेर है, यो लेभलको नजिक आइरहँदा 580देखि 600को लाइन। त्यसपछि नन लाइफमा हजुरले अहिले लिन मिल्ने, अब यसमा त अलि सप्लाई त बेसी नै हुन् होइन। पिआरआइएन चाहिँ अलिकति कम सप्लाई होला हो, यो सपोर्ट 1मा पार्सियल्ली अनि अर्को सपोर्ट 2 630मा पार्सियल्ली गरेर है त। अनि गएर त्यसै गरी तपाईँको ब्याङ्किङ सेक्टरबाट त अहिले किन्नलाई हतार चाहिँ नगर्नुहोला, अलिकति तल करेक्सन दिन्छ भने लगभग यदि 230को लाइन आयो भने माछापुच्छ्रे, होइन भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि वान अफ the best हो है। 650 भनेपछि हजुरले 630 या 613को सपोर्टमा पाउनुभयो भने गजब। दोर्दीको राइटको बुक क्लोज भएको हो र सर? होइन। तमोर र सानीमा जिआइसी कति तल आउला भन्नुहुन्छ। तमोरलाई वाचमा राख्नुहोस् है, किन भन्दा यसको राम्रो देख्छु म, अहिले घटेको छ ठिक छ। तमोरलाई 430 पाउनुभयो भने एकदम इन्भेस्ट गर्न मिल्ने कम्पनी हो है, राम्रोसँग चाहिँ इन्भेस्ट गर्न मिल्ने। यहाँ हेर्नुहोस् त 18% डिभिडेन्ड क्यापेसिटी, नेटवर्थ पनि 128 छ, 16को इपिएस छ। यो कुनै आर्टिफिसियल होइन, एउटै नेचुरल ग्रोथ भएको 73 मेगावाट क्यापेसिटी भएको होइन, त्यो हिसाबमा चाहिँ राम्रो छ है इन्भेस्टमेन्टको लागि भन्ने लागेको छ मलाई त। सानीमा जिआइसी, एसजिआइसी पनि नन लाइफमा अलिक सप्लाई कम नै भएकोमा पर्छ है। थर्ड क्वार्टर अनुसार ठिक ठिकै रिपोर्ट पनि छ।
440 बढी आयो भने 430 यहाँनिर थप्ने किन्ने राख्ने हो है। सर हजुर माछापुच्छ्रे 266 बाई छ, अब के गर्दा ठिक होला? मैले यतैतिर पार्सियली सेल गरेको थिएँ, हजुरले त्यतैतिर किन्नुभएछ। एभरेज गरेर तल नआत्तिनुहोस्, अब अहिले बेच्न पनि हतार नगर्नुहोस्, किन्नको लागि थप्नको लागि पनि पर्खिनु पर्ला। नेरुडे मिरमिरेमा नजाँदा राम्रो होइन, अघि भनिहालेँ। बिइडिसीको एनालाइसिस भन्नुहुन्छ। बिइडिसीको कुरा गर्दाखेरिमा के छ त? फोर्थ क्वार्टर आयो आयो आयो, सबै माइनसमा छ। यस्तो स्टकमा त के जानुहुन्छ मित्र, अलिक राम्रो हेरौँ होला है, अलिक राम्रो हेरौँ होला, थोरै भए पनि फन्डामेन्टल सपोर्ट भएको हेर्नुपर्छ कि। यसको आयो त रिपोर्ट आएको छैन। तपाईँले सप्लाई कमला नै खोज्नु भएको हो भने बरु यो चाहिँ कमसेकम नेटवर्क पोजिटिभ, इपिएसहरू पोजिटिभसम्म छ, केही दिन चाहिँ दिँदैन, तर सप्लाई कम छ कि 37 लाख किता मात्रै हो यो। खत्रै तल आएको रहेछ 420-22 को लेभलमा, यसलाई वाच गर्नुहोस् है। अब यो स्ट्रङ रेसिस्टेन्स बन्यो 445, तर पनि 420 400को लाइन आउँछ भने यो गजब स्टक हुन्छ है, सर्ट स्विङको लागि गजब हुन्छ, गजब। 37 लाख 63 हो, बढ्न थाल्यो भने फेरि खत्रै बढ्छ नि। बिएचसिएलको सेल टार्गेट, बिएचसिएल होइन, विकास हाइड्रो, बिएचसिएलको अहिले नाफा बुक गर्दा हुन्छ एकपटक भन्ने सुझाव रह्यो। आरएलएफएल 580को छ भन्नुहुन्छ। आरएलएफएल अहिले पर्खिनुहोस्, 580को छ भने 427 वा 417को सपोर्टमा आउँदा थोरै थप्नु भए हुन्छ। पिएफएलको कारोबार कहिलेदेखि खुल्ला हजुर? यो फिक्स नै छैन सर। जिएलबिएसएल 1825को छ भन्नुहुन्छ। जिएलबिएसएल यो मैले अघि नै भने गुराँसको बारेमा। सर नमस्कार, टिटिएल 700मा बाई भयो भन्नुहुन्छ, 700मा किन्नुभयो, ठिक छ, नराम्रो रेट होइन यो 700 भनेको, बढीमा बढी गएछ भने 670सम्म हो, तपाईँको पहिलो टार्गेट 787 हुन्छ। सर एलइसी 229को बाई छ, के गर्ने भन्नुहुन्छ। एलइसी अहिले सेल आउट गर्ने बेला देखिन्छ के अरे सर, अझै पनि घट्न सक्ने देखियो है। एलइसी आउने 204को लेभल देखियो। त्यसै गरी एचडिएलको बाई कतिमा भन्नुहुन्छ। एचडिएलको चाहिँ खासै गिरावट पनि छैन, तर तपाईँ सपोर्ट मान्नुहोस् 1119मा पायो भने गजब है। फोर्थ क्वार्टर रिपोर्ट अनुसार राम्रै छ, 30-32को डिस्ट्रिब्युटेड बेस भनेपछि यसले अहिले पनि 20% भन्दा बढी नै दिनुपर्ने हो। टिएसएचएल विश्लेषण गरिदिनुहोस् भन्नुहुन्छ। टिएसएचएल राम्रो छैन सर, यसमा नजानु राम्रो। एमएलबिएसएल एउटा स्विङको लागि उठाउँदा होला, रिस्क त रहन्छ सर है, तर डिभिडेन्ड क्यापेसिटी राम्रै भएको कारणले मर्जर अगाडि यसले डिभिडेन्ड दिने हो भने चाहिँ यति बेला किन्दाखेरि एउटा सर्ट स्विङको अपेक्षा गर्न सकिन्छ है। राम्रो सपोर्टमा आइपुगेको छ, सर्ट स्विङ जाने भनेको 1400सम्म देखिन्छ। रिस्क पनि हुन्छ, टाइट स्टप लस गर्न सक्नुभयो। नमस्कार, यो म्यारेज कतिमा एभरेज गर्दा ठिक होला? मैले अघि नै भने यो म्यारेज 580को बिएचडिसी 492, मकर 460को हजार हजार किता छ। एभरेज गर्ने पैसा छैन भने नारायण सर अहिले वेट गर्नुहोस्। पाल्पा सिमेन्ट के गर्ने होला? पिसिआइएल अहिले के गर्न सकिन्छ भन्दा 600को लाइन आउँछ भने थप्ने होला 577देखि 600तिर। नबिल बाई गर्दा कस्तो होला? इन्भेस्ट हो भने ओके छ सर, सोच्नै परेन। खानी खोला 320को बाई छ अरे। केकेएससी सेल आउट गर्नुहोस्, इन्टरडे हाईमा निस्किहाल्नुहोस्। प्लिज एचआरएलमा फसेको छु, एक्जिट गर्ने। एचआरएलको कुरा गर्दाखेरि 540 50तिर आयो भने एभरेज डाउन गर्नुहोस्, अनि 630तिर जाँदाखेरि त्यो पछिल्लो समय किनेको बेचिदिनुहोस्। अहिले गर्ने त्यही नै हो। आरम्भको फुल एनालाइसिस, आरम्भको सिआर प्रब्लमले चाहिँ लाभांश दिन पाउँदैन कि भन्ने छ, नत्र रिपोर्ट चाहिँ राम्रो अरू सबै हिसाबले है। ल ल ब्रेकडाउन भएछ, अब यसले पनि दिने भयो 880-90को गिरावट। इपिएस राम्रो छ, एनपिएल पनि कम नै छ है, 180को नेटवर्क सबै राम्रो छ। 24को डिस्ट्रिब्युटेड मुनाफा गर्छ, 15% मजाले दिन सक्छ।
अब दिन्छ कि दिँदैन त्यो चाहिँ अब सिआरको सन्दर्भमा चाहिँ अलि हेर्नै पर्छ सर है। सपोर्ट 1 881, सपोर्ट 2 830। मकर जितु मायाको कुरा भयो, एमएलबिबिएलको कुरा भयो, एमकेजेसी एमएलबिबिएल अहिले होल्ड गर्ने बेला अपी र राधी मध्ये कुन बाई गर्ने भन्नुहुन्छ? अपी र राधी भन्नुभएको छ। अपी 330, म त राधी ठिक होला भन्छु, यद्यपि रिपोर्ट आइसकेको छ ल। 19% डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 170को नेट, रिपोर्ट राम्रै छ, लिनुहुन्छ भने राधी कम्पेरिटिभली राधी बेटर है, तर अलि हाई प्राइस चाहिँ हो यसको। एनआइसीको बेस्ट बाइङ जोन 300 जस्तो लाग्छ। ल हिजो त खत्रै घटेको छ, 315मा आइसकेछ। अब नाफा त छैन यसको, दिँदैन केही पनि। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा -95। एनपिएल फेरि पुरै सुधार गरेको छ, के कुरो एनपिएल सुधार हुँदाखेरि पनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखिँदैन। यो पनि एउटा पनौती स्टक हो भन्ने त हजुरलाई थाहै छ, तर पनि स्विङहरू दिन्छ। 300को लाइनबाट यसले प्रायः दिएको छ है। एमएसएलबी कतिमा एभरेज गर्ने भन्नुहुन्छ? 1200 आउला त भन्ने कुरा हो, 1175देखि 1200 है एभरेजको लागि। प्रभु बाई अर वेट भन्नुहुन्छ, वेट वेट वेट। ल तपाईँका जिज्ञासाहरू सकेँ मैले। अब माइक्रो फाइनेन्सको धमाकेदार कमब्याक छ, 151%ले नाफा बढेको छ, तर माइक्रो नै घटिरहेछ, अचम्मको कुरा है। माइक्रो फाइनेन्स कम्पनीको नाफामा उछाल आएको छ। गत आर्थिक वर्ष 2082-83 को अन्त्यसम्म माइक्रो फाइनेन्स कम्पनीहरूले 12 अर्ब 33 लाख रुपियाँ नाफा कमाएका छन्। माइक्रो फाइनेन्सको यो नाफा अघिल्लो आर्थिक वर्ष तुलनामा 151.08% बढियो। अघिल्लो आवामा कम्पनीले 4 अर्ब 78 करोड 6 लाख रुपियाँ नाफा कमाएका थिए। माफ गर्नुहोला। गत आवामा सबै कम्पनी नाफामा उक्लिएका छन्। अघिल्लो आवामा भने 13 कम्पनी घाटामा थिए। अब एक वर्षमा उक्त कम्पनीहरूको नाफा कमाएर कमब्याक गरेका कारण पनि समग्र माइक्रो फाइनेन्स कम्पनीको नाफामा उछाल देखिएको छ। विशेष गरी गत आवामा माइक्रो फाइनेन्स कम्पनीको खुद ब्याज आम्दानी सुधारसँगै प्रोभिजनिङ रकम घट्दा नाफामा टेवा पुगेको देखिन्छ। संस्थाहरूको ऋण असुलीसँगै प्रोभिजनिङ रकम घट्नु र घट्दो ब्याज दरका कारण कस्ट अफ फन्ड कम हुँदा कम्पनीको ब्यालेन्स सिट सुधारिएको देखिन्छ। यो सँगै पछिल्लो समय माइक्रो फाइनेन्स कम्पनीको ऋण असुली सुस्त देखिए पनि कर्जा नोक्सानीमा पहिले र धेरै रकम छुट्याएका कारण नाफामा सुधार भएको विज्ञहरू बताउँछन्। गत आवामा सबभन्दा बढी नाफा कमाउने कम्पनीमा छिमेक लघुवित्त रहेको छ। संस्थाले 1 अर्ब 29 करोड रुपियाँ नाफा कमाएको छ। यो नाफा अघिल्लो आर्थिक वर्ष तुलनामा 7.02%ले बढी छ। सबैभन्दा थोरै नाफा कमाउनेमा WNLB अथवा विन नेपाल लघुवित्त रहेको छ। यो संस्थाले जम्मा 83,42,000 रुपियाँ नाफा कमाएको देखिन्छ। वृद्धि दरका आधारमा भने विजय लघुवित्तले 15,08,000% नाफा वृद्धि गराएको छ। अरे ओ my God, के हो यो कुरो। त्यसै गरी ब्याज आम्दानी 16.10%ले वृद्धि लगायतका कुराहरू छन्। यस माइक्रो फाइनेन्सको त राम्रो देखिन्छ सबै कुराहरू, तर मूल्य घटिरहेको छ। मलाई लाग्छ अल्ट्राले क्याप चाहिँ तपाईँको जुनमा एउटा चाहिँ मर्जरको सन्दर्भ देखिन्छ पछिल्लो समय, त्यसले प्यानिक बनाएको छ कि। लाभांश क्षमता कुनको कति छ भने चाहिँ लघुवित्त संस्थाहरूको नाफामा उछाल देखिसँगै वितरणयोग्य नाफाको अवस्थामा पनि छलाङ देखिएको छ। अधिकांश कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयरधनलाई वितरण गर्नका लागि उल्लेख्य रकम छुट्याएका छन्। तर नेपाल राष्ट्र ब्याङ्कको व्यवस्था बमोजिम माइक्रो फाइनेन्स कम्पनी जति नै लाभांश क्षमता देखिए पनि केन्द्रीय ब्याङ्कको सीमाभित्र रहेको मात्रै लाभांश बाँड्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कको नियमअनुसार लघुवित्त संस्थाहरूको पुँजीको अनुपात खराब कर्जा अनुपातको सीमा कायम गरेका संस्थाहरूले 25% सम्म मात्रै लाभांश बाँड्न पाउनेछन्। विवरणअनुसार 19 माइक्रो फाइनेन्सको लाभांश क्षमता 25% माथि छ, तर उक्त कम्पनीहरूको पुँजीको अनुपात निष्क्रिय कर्जा अनुपातको सीमा कायम गरे मात्रै 25% लाभांश बाँड्न पाउनेछन्। भनेपछि केही कम्पनीबाट हामीले 25%को अपेक्षा गर्न सकियो होइन भने अब तपाईँको लाभांश क्षमता भए जति छ त्यति नै बाँड्न चाहिँ पाउँदैन है। डिस्ट्रिब्युटेड इपिएस छ भनेर झ्याप्पै हाम फाल्नु भएन। 25% भन्दा बढी त पाउँदै पाउँदैन। अब जस्तो छिमेकको 59 भए पनि, जीवनको 80 भए पनि, डिडिबिएलको 52 भए पनि पुरै बाँड्न पाउँदैन। त्यसै गरी नेसनलको छ तपाईँको 59%, साना किसानको छ 33%, फरवार्ड माइक्रो फाइनेन्सको लाभांश क्षमता देखिएन, माइनसमा छ, 28% देखिन्छ। तपाईँको स्वावलम्बन लघुवित्त अघि पनि मैले भनेको थिएँ होइन, 59% क्षमता देखिन्छ। हजुरको ग्लोबल आइएमई ब्याङ्क, ग्लोबल आइएमई लघुवित्तको निर्धन उत्थानको छ 11%, 32% छ तपाईँको स्वरोजगार लघुवित्तको, 85% देखिन्छ सिवाइसी नेपालको, मातृभूमि लघुवित्तको छ, मातृभूमि लघुवित्त माइनस देखिन्छ, माइनस 63। एकचोटि हेरौँ है मातृको के छ, एटिआरआई मातृ यहाँ देखाएको छैन तर माइनसमा रहेछ है यो, यसले दिन पाउँदैन जस्तो लाग्छ किनभने एनपिएल पनि 26% छ, त्यस कारण यस्तोमा जानु भएन लाभांशको लागि। जिबिएल ग्रामीण विकास लघुवित्तको 66% छ, आशा लघुवित्त जिबिएलबिएस त्यस्तो छ र, जिबिएलबिएस ग्रामीण विकास लघुवित्त त्यहाँ त्यस्तो देखायो तर यहाँ त यो देखिँदैन, यो त हजुरको 666 आउने पनि देखिन्छ, लाभांश क्षमता छैन, एनपिएल 6 दशमलव समथिङ छ। क्रस भेरिफाई गरौँ है, एउटैलाई मात्रै आधार मान्नु भएन। त्यसै गरी अर्को छ आशा लघुवित्तको 26%, त्यसै गरी नेरुडी मिरुमिरुको क्षमता छैन, सम्पदाको 20% भइहाल्यो होइन, सूर्योदय वामीको छ तपाईँको 14%, 4% देखिन्छ जम्मा तपाईँको विजय लघुवित्तको 42% क्षमता देखिन्छ, माहुली लघुवित्तको फर्स्ट माइक्रो फाइनान्सको 10% छ, 15% देखिन्छ तपाईँको इन्फिनिटी लघुवित्तको, 14% क्षमता छ एनएमबी माइक्रो फाइनान्सको, त्यसै गरी 3% क्षमता बोकेको छ नाडिप लघुवित्तले, अभियान लघुवित्त 18%, 10% क्षमता छ तपाईँको अभियानपछि आरएसडिसीको, नेस्टो समृद्धको 69% छ, तर यसको एनपिएल अत्यधिक धेरै छ है, त्यस कारणले फेरि पनि दिन्छ दिँदैन भरोसा छैन। एनइएसडिओ पोहोर साल पनि दिन नपाएको डिभिडेन्ड यसले चाहिँ होइन। ल हेर्नुहोस् 20% यो एनपिएल छ, यसले पाउँछ कि पाउँदैन यसलाई हेर्नै पर्छ है। 1380 आउँदैछ यो पनि, ल कसरी घटेका हुन् यिनीहरू, ठुलो पीडा दिएका छन् माइक्रो फाइनान्सले यो बेला। त्यसै गरी महिला लघुवित्त सरी नेस्टोपछि मेरो माइक्रो फाइनान्सको छ 7%, 19% छ कालिका लघुवित्तको, एनआइसी एसियाको छ माइनसमा, डिभिडेन्ड दिँदैन, समता घरेलु लघुवित्तको छ 14%, 20% देखिन्छ लक्ष्मी लघुवित्तको, हिमालयन लघुवित्तको क्षमता 27% छ, 24% क्षमता बोकेको देखिन्छ आरम्भ चौतारीले, महिला लघुवित्त छ तपाईँको 28% क्षमता होइन, 50% क्षमता देखिन्छ सपोर्ट माइक्रो फाइनान्सको, उन्नति सहकार्य लघुवित्तको छ 21% क्षमता होइन, आत्मनिर्भरको देखाएन, उपकारको 4% देखिन्छ, स्वाभिमानको देखिन्छ तपाईँको 50% क्षमता होइन, 12% क्षमता छ तपाईँको मिथिलाको, सामुदायिक लघुवित्तको माइनसमा छ, त्यसै गरी गणपतिको पनि माइनसमा छ, गुराँस लघुवित्तको 25, युनिक नेपाल लघुवित्तको 23% क्षमता छ भने त्यसै गरी तपाईँको स्वस्तिक लघुवित्तको 7% छ। अनि यो तपाईँको मानुषी जनौत्थान सामुदायिक र विन नेपालको लाभांश क्षमता माइनसमा छ। ल यो चाहिँ लाभांश क्षमता हो, कति दिन पाउँछन् भन्ने चाहिँ हामीले केही दिनमा यसको पनि साभार गर्ने कोसिस गर्नेछौँ है, कति दिन पाउँछ भन्ने अझ महत्त्वपूर्ण हुनेछ। हस् त आजको लागि अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभ दिन।